टक्क पारेर यसो टक्क बम पड्काउने, यहाँनिर भ्याट्ट बम पड्काएर सबैलाई मारिदिने कानुन है। अब यस्तो कानुन ल्याउँदैछ। अब नेपालमा त भ्रष्टाचार गरे गरे यिनीहरूले हेर्नुहोस् त, अमेरिकाको कानुनलाई असर हुने गरी नेपालीलाई भुटानी बनाउने कस्तो योजना यो। यो खुरापाती दिमाग कमसेकम यसो विकासमा लगाइदियो भने देश कति विकास हुन्थ्यो। यो राष्ट्रलाई चिनाउने चाहिँ कलाकार र खेलाडी, तर राष्ट्रले कलाकार र खेलाडीलाई चिन्दैन। हाम्रो सबभन्दा दुःख भएको स्थिति यो छ। मैले यही महिनाबाट लागू हुने गरेर मेरो चाहिँ 3000 खेलाडीलाई छुटाइदिएको छु। मानवाधिकारको उल्लङ्घन गरेका व्यक्तिलाई माफी दिने भनेको छ। यसको मतलब कोही मान्छेको हत्या गरे पनि उन्मुक्ति दिने भनेको छ। अहिले हाम्रो माग छ वाइट बडी, एनसेल, 4G, 33 kilo सुन, ओम्नी काण्ड, मेलम्ची काण्ड, त्यति नभएर तपाईँको धमिजा काण्डदेखि लगेर हरेक काण्डहरूमा तपाईँको अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार एक रुपियाँ म पनि गर्दिनँ भन्न पर्यो, अरूलाई पनि गर्न दिन्न भन्न पर्यो। यसका लागि चुनावमा खर्च गर्न भएन। चुनावमा पैसा खर्च गरेपछि बिचरा अहिले उठाउँदैछन्। अनि कतिपय जनप्रतिनिधि यसो हेर्छु म है, माननीयज्यूहरू, अस्ति चुनावमा चाहिँ भोकै छु भन्थ्यो, अहिले चाहिँ ल्यान्ड क्रुजरहरू चढेर हिँड्छ। तपाईँहरूसँग चाँडै बिदा हुनुपर्ने भएको हुनाले मैले अहिले सुरुवातमै बोलेँ, यसका लागि म क्षमा प्रार्थी छु, तपाईँलाई माफी माग्न चाहन्छु। अर्को ठाउँमा कार्यक्रम छ, एउटा संसदमा विधेयक आउँदैछ, मान्छे मारे पनि राजनीतिक रङ दिने बित्तिकै छोड्न मिल्ने भनेर आज मात्र एउटा विधेयक ल्याएको छ। त्यसको बैठक अहिले नेपालका वरिष्ठ वरिष्ठ वकिलहरूसँग मैले अहिले 5 बजे नै बैठक राखेको छु। त्यो भएको हुनाले म जानुपर्ने भएको हुनाले तपाईँहरूसँग छुट्टी माग्नुपर्ने भयो। तर जसरी यो कार्यक्रममा तपाईँहरू उपस्थित भइदिनु भएको छ त्यसका लागि धन्यवाद छ। साथसाथै अहिले हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्धमा छ, कलाकारिता क्षेत्र खस्किँदो छ। हामीले हिजो अस्तिबाट पनि भन्ने गरेका छौँ र सुनि पनि रहेका छौँ, कलाकारले र खेलाडीले यो देशलाई यदि कसैले चिनाउँछ भने कलाकारले चिनाउँछ, खेलाडीले चिनाउँछ। तर यो राष्ट्रलाई चिनाउने चाहिँ कलाकार र खेलाडी, तर राष्ट्रले कलाकार र खेलाडीलाई चिन्दैन। हाम्रो सबभन्दा दुःख भएको स्थिति यो छ। अहिले पछिल्लो पटक हामीले बजेट पनि निहालिरहेका छौँ, बजेट आउँदैछ। यहाँभन्दा अगाडिका बजेट पनि हेऱ्यौँ, 0.13% बजेट खेल क्षेत्रमा खर्च गरेको छ। अब चलचित्र क्षेत्रमा त बजेट नै छैन भन्दा पनि हुन्छ, यसको कुनै शीर्षक नै बन्दैन। चलचित्र क्षेत्रलाई, कला संस्कृतिको क्षेत्रलाई उद्योगको रूपमा स्थापित त गरिएको छ, ऐन त बनेको छ, तर यसको कहीँ कतै बजेट चाहिँ छुट्याइएको छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले विशेष गरेर यो वर्ष कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रलाई त करिब करिब हाम्रो टोटल बजेटकै 1 देखि 2% बजेट, यानि कि हाम्रो 17 खर्बको बजेट भयो भने 16 देखि 17 अर्ब बजेट खेलकुद क्षेत्रमा छुट्याउनुपर्छ भनेर सम्माननीय माननीय अर्थमन्त्रीज्यूसँग हाम्रो लामो छलफल भइरहेको छ। र त्यतिले मात्र पुग्दैन भनेर मैले आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सांसदहरूलाई 884 जना सांसद छौँ अहिले हामी सङ्घ प्रदेश गरेर 884 जना सांसदको महिनाको 3000 का दरले हामीले खेलाडीलाई खर्च मात्र जुटाइदियौँ भने पनि एक महिनामा 26,52,000 रुपियाँ हुन जान्छ। त्यसले चाहिँ खेल क्षेत्रको धेरै प्रगति गर्न सकिन्छ भनेर मैले यही महिनाबाट लागू हुने गरेर मेरो चाहिँ 3000 खेलाडीलाई छुटाइदिएको छु र अन्य सांसदलाई पनि छुटाउनका लागि हार्दिक अनुरोध र अपिल गरिरहेको छु। तर सुख लाग्दो कुरा, यो कुरा हुने बित्तिकै अहिले रूपन्देहीको सियारी गाउँपालिकाबाट पनि जनप्रतिनिधिले यसमा छुट्याउने भन्नुभएको छ, तनहुँको पनि एउटा गाउँपालिकाबाट पनि यसलाई छुट्याउने भनेर अलिक कुरा आएको छ। त्यसै गरी अर्को एउटा विषयवस्तु हामीले उठाएका थियौँ संसदमा। हामी सुरुमा आउँदै गर्दा सार्वजनिक पद धारण गरेका सन्तानका छोराछोरीहरू चाहिँ सार्वजनिक विद्यालयमा पढ्नुपर्छ। राष्ट्रपतिको छोरा, प्रधानमन्त्रीको छोराहरू, नातिहरू, तिनको शाखा सन्तानहरू र त्यति मात्र होइन गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, त्यति मात्र नभएर प्रतिनिधि सभाका सांसद, प्रदेश सभाका सांसद, योजना आयोगका प्रमुख उपप्रमुखहरू लगायत तपाईँको विभिन्न संवैधानिक आयोगका प्रमुख उपप्रमुख लगायत सार्वजनिक पद धारण गरेका सरकारी कर्मचारी सबैका सन्तानहरू चाहिँ सरकारी स्कुलमा पढ्नुपर्छ, तब मात्र तपाईँको नेपालको विद्यालयको शिक्षाको गुणस्तर अगाडि बढाउन सकिन्छ भनेर हामीले संसदमा राखेका थियौँ। त्यसको लगत्तै अहिले मेरो डाटामा आएको 3वटा पालिकाले चाहिँ लागू गरिसकेको अवस्था छ। शिवराज नगरपालिका कपिलवस्तुले लागू गरिसकेको छ।
त्यसै गरी गोर्खामा एउटाले लागू गरेका छ र त्यसै गरी अहिले नवलपरासीमा एउटा पालिकाले लागू गरेका छ र अन्य पालिकाहरू पनि धमाधम लागू गर्ने परम्परा अगाडि बढिरहेको छ। शिक्षाको स्तर गुणस्तर भएन, आफ्ना छोराछोरी चाहिँ बोर्डिङ पढाउने, ठुल्ठुला स्कुलमा पढाउने अनि अरूका छोराछोरीका लागि चाहिँ सरकारी स्कुलमा पढ भन्ने। यसो सोसाइटीमा जाँदाखेरि पनि फलानाको छोरो त यो बोर्डिङमा पढ्छ अरे ठुलो स्कुलमा, मेरो छोराछोरी त सरकारी स्कुलमा पढ्छ भन्दाखेरि वल्लो पल्लो घरको छिमेकीले नाक खुम्च्याउनु पर्ने अवस्था थियो। त्यो अवस्थाबाट बाहिर जानका लागि चाहिँ हामी अहिले सुशासनको काममा छौँ। हिजो भ्रष्टाचारका विरुद्धमा म आफै मेरो खुट्टा भाँचियो, 17 पटक त पक्राउ परियो, 13 पटक त तपाईँको कस्टडीमै बसियो, पुरै देशभरि आन्दोलन गरियो, हरेक पटक आक्रमण खाइयो। तर आज सुखद कुरा भन्नुपर्छ, हाम्रो आवाज सरकारले सुन्न बाध्य बनाइयो। भुटानी शरणार्थी केसमा अहिले पूर्व गृहमन्त्री पक्राउ परेका छन् र पूर्व गृहमन्त्री मात्र होइन, राष्ट्रपति र उपराष्ट्रपति, त्यति मात्र होइन, राष्ट्रपति उपराष्ट्रपति कार्यालयका केही मान्छे, त्यति मात्र नभएर प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीका आसेपासेलाई, तत्कालीन प्रधानमन्त्रीका आसेपासे र अहिलेका बालवाला प्रधानमन्त्रीका पनि आसेपासेलाई पक्राउ गर्नुहोस् भनेर अहिले भर्खरै प्रधानमन्त्रीलाई हामीले विज्ञप्ति बुझाएर आएका छौँ र हामीले अठोट गरेका छौँ। भुटानी शरणार्थी केसमा पहिलो फाइल मगाएको थियो, अहिले पनि दाङका साथीहरू 84 जनाको टिम आएको थियो। त्यस लगत्तै मैले नेपाल प्रहरी सिआइबीलाई खबर गरेको थिएँ, त्यसको लगत्तै अहिले त्यो कुरा अगाडि बढेको छ। अहिले हाम्रो माग छ वाइट बडी, एनसेल, 4G, 33 kilo सुन, ओम्नी काण्ड, मेलम्ची काण्ड, त्यति नभएर तपाईँको धमिजा काण्डदेखि लगेर हरेक काण्डहरूमा तपाईँको अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार भएको छ। यो भ्रष्टाचार पनि प्रधानमन्त्रीले छानबिन अगाडि बढाउनुहोस् भनेर अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ। प्रधानमन्त्रीले छानबिन बढाउनका लागि हामी सहयोग गर्छौँ भनेका छौँ। यदि प्रधानमन्त्रीले त्यो छानबिन अगाडि बढाएनन् भने प्रधानमन्त्रीका विरुद्धमा सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ भनेर आज हामीले चेतावनी दिएर आएका छौँ। किनभने पहिला पहिला हाम्रोमा भन्ने चलन हुन्छ नि, अति गर्नु अत्याचार नगर्नु। नेपालमा त भ्रष्टाचार गरे गरे यिनीहरूले हेर्नुहोस् त, अमेरिकाको कानुनलाई असर हुने गरी नेपालीलाई भुटानी बनाउने कस्तो योजना यो। यो खुरापाती दिमाग कमसेकम यसो विकास विकासमा लगाइदियो भने देश कति विकास हुन्थ्यो। यस्तो खुरापाती दिमाग लगाएर नेपालीलाई रे पैसा लगेर भुटानी बनाउने रे। अब गृह सचिवले अनि ती भुटानी हुन् भनेर प्रमाणित गरेपछि जसले पनि विश्वास मान्ने। अनि राष्ट्रपति उपराष्ट्रपतिका पुत्र पुत्रीहरू त्यसमा संलग्न हुने, अहिले उहाँसँग उहाँहरूको नाम आएको छैन, पत्र पत्रिकामा आएको छ तर अहिले कारवाहीका लागि आएको छैन। हामीले प्रचण्डज्यूलाई आज प्रधानमन्त्रीलाई भनेका छौँ, यिनका सन्तानलाई पनि घोक्रे ढाक लगाउनुहोस्, किनभने यो देशमा कानुन सबका लागि बराबर हो भनेर आज हामीले भनेर आएका छौँ। अब नेपालमा त गरे गरे हुँदा हुँदा अमेरिकाको कानुनलाई पनि असर पार्ने गरिकन अमेरिका पठाउनका लागि गरेछन् हेर्नुहोस् त। अनि के भन्छ, अति गर्नु अत्याचार नगर्नु, बुढापाकाले त त्यत्तिकै भने होइन, पाप धुरीबाट कराउँछ भन्छन् नि। अब अहिले भागाभाग छ, राष्ट्रिय भाउजू कता कता जानुभयो भन्ने छ, अनि सहायकहरू कहाँ कहाँ कुदे भन्ने छ, अनि माननीयज्यूहरू कहाँ लुकेर भागाभाग छ रे। अब हामीले अठोट गरेका छौँ कि यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारका कारणले बर्बाद भएको छ, यो यदि देश केही कारणले भएको छ भने इन्जिन बिग्रिएका बुढा नेताहरूलाई तपाईँको हामीले संरक्षण गरिरहेका छौँ, तिनीहरूलाई तपाईँको अन्त्य नगरिकन देश बन्दैन भनेर लागेका छौँ। तर विडम्बना हामीले पनि केही गर्न सकेका छैनौँ, प्रयास जारी छ। तपाईँको रिभोल्युसन होइन, हामीलाई इभोल्युसन चाहिएको छ, परिवर्तन बिस्तारै बिस्तारै गर्दै जाउँला भन्ने छ। अहिले भ्रष्टाचारका विरुद्धमा एकजुट भएर लागौँ, सब एकजुट बनाऔँ। तर आज प्रधानमन्त्रीजी कहाँ जाँदाखेरि चाहिँ एउटा दुःखमय कुरा चाहिँ सुने मैले। प्रधानमन्त्रीले भन्नुभयो यो हामीले भन्दा पनि अमेरिकाले गर भनेर हामीले गरे भन्दैन। यसो हेरे त्यो पनि सत्य नै रहेछ, किनभने भुटानी शरणार्थी केसमा अमेरिकालाई असर पर्यो, किनभने अमेरिकाको कानुन असर पर्यो नि त। भुटानी भन्यो अमेरिकाले, तर नेपाली नै भुटानी भएको अमेरिकाले बल्ल थाहा पाउँदैछ। अनि अर्को एउटा विडम्बना दुःख लाग्दो कुरो हेर्नुहोस् त, हाम्रो देशको अवस्था कस्तो छ भनेर ठुलो गफ कसैले नहाने हुन्छ। 50 लाख रुपियाँ दिएर नेपालको नागरिक आफ्नो नागरिकता त्यागेर शरणार्थी बन्न तयार छ। यहाँभन्दा ठुलो पिक्चर यो देश कस्तो छ, कुन हालतमा छ भनेर हामीले केही बताउनु पर्ने आवश्यकतै छैन। अब त्यही भएर हामीले भनेका छौँ नयाँ आएका साथीहरूलाई पनि अवस्था मात्र परिवर्तन गरेर केही हुँदैन, किनभने हिजो व्यक्तिहरू कति आए कति गए, बाबुराम भट्टराई आए, गगन थापा आए, को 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 कति आए कति आए, अहिले अनगन्ती। तर अवस्था र व्यवस्था दुईटै परिवर्तन गरेपछि मात्र मुलुकले कायापलट गर्न सक्छ। इन्जिन बिग्रिएको गाडीलाई ड्राइभर जति परिवर्तन गरे पनि त्यसले गन्तव्यमा पुर्याउँदैन। इन्जिन पनि परिवर्तन गरौँ, ड्राइभर पनि परिवर्तन गरौँ, अवस्था र व्यवस्था दुईटै परिवर्तन गरौँ भनेर लागेका छौँ। यसमा तपाईँहरूले साथ र सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। बडा अचम्म कुरा सुन्छु म कहिलेकाहीँ। म अस्ति जुम्लामा गएँ है, यो जनप्रतिनिधिहरूलाई अलिकति जनप्रतिनिधि स्ट्रङ हुने बित्तिकै काम हुँदो रहेछ भन्ने कुरा त काठमाडौँ महानगरपालिकाबाट तपाईँले थाहा पाउनु भएको छ। र जुम्लामा पनि अस्ति के भयो भने मेरो जुम्ला जिल्ला र कालीकोट जिल्ला जोड्ने एउटा पुल बनाएको थियो, पुरै रेडी अवस्थामा। अब आज ह्यान्डओभर गर्ने कि भोलि ह्यान्डओभर गर्ने भनेर त्यो कम्पनीका मान्छेहरू, पुल बनाउने मान्छेहरू र सरकारी कर्मचारी लागेका थिए। अनि यसो म एक दिन चुनाव प्रचार गर्न गएको, पुलको यसो तलबाट हेरेको त मैले अलिअलि चर्के जस्तो देखेँ, करिब 10-12 करोडको पुल थियो है, यो त चर्किया रहेछ भने। अनि एकजना साथीलाई त्यहाँ भिडियो बनाउन भने, त्यस पछाडि त्यो भिडियो ज्ञानेन्द्र साईले खिचेर गयो भनेर जुम्ला जिल्लाभरि हल्ला भएछ। अनि त्यस पछाडि चाहिँ अनि पुल चाहिँ अब बनिसक्यो, पुरै कम्प्लिट भइसकेको थियो। भएपछि अब यो पुल चाहिँ अब ह्यान्डओभर गर्न पर्यो, सरकारले जिम्मा लिनु पर्यो भनेर कार्यक्रम गर्ने भनेर रहेछन्। अनि मैले थाहा पाएँ र अनि मैले भने ठिकै छ, तपाईँहरू त्यसलाई ह्यान्डओभर गर्नुहोस्, तर सरकारी इन्जिनियरले मात्र चेक गरेर हुँदैन, हाम्रो इन्जिनियरले पनि चेक गर्छ। मापदण्ड अनुसार दुईटै इन्जिनियर राखेर चेक गर्ने, भिडियो लाइभ गर्ने, क्वालिटीयुक्त पुल छ भने ह्यान्डओभर गर्ने, क्वालिटीयुक्त छैन भने दुईटैलाई, सरकारी कर्मचारीलाई पनि इन्जिनियरलाई पनि कारवाही गर्छु भनेर मैले भनिसकेपछि अहिले त्यो पुल ह्यान्डओभर नगरेर भत्काएर त्यो पुलको नामो निशान छैन, अब गुणस्तरको पुल अर्को बन्दैछ। हामी जनप्रतिनिधिहरूले सही काममा गर्न सक्यौँ भनेपछि हरेक ठाउँमा हुँदो रहेछ। ठुलो काम गर्नै पर्दैन। जनप्रतिनिधिले चाहिँ के गर्नुपर्छ भने कमिटमेन्ट गर्न पर्यो। भ्रष्टाचार एक रुपियाँ म पनि गर्दिनँ भन्न पर्यो, अरूलाई पनि गर्न दिन्न भन्न पर्यो। यसका लागि चुनावमा खर्च गर्न भएन। चुनावमा पैसा खर्च गरेपछि बिचरा अहिले उठाउँदैछन्। अनि कतिपय जनप्रतिनिधि यसो हेर्छु म है माननीयज्यूहरू, अस्ति चुनावमा चाहिँ भोकै छु भन्थ्यो, अहिले चाहिँ ल्यान्ड क्रुजरहरू चढेर हिँड्छ है। यसो म संसदमा जाँदाखेरि देख्छु यस्तो आपत छ देशमा। अब जनता नै छैन, जनता कहाँ छ? अब भोट हाल भनेर गयो भने हेर्नु न कस्ता कस्ता नेता जिताएर पठायो। जम्मा हामी 14 राप्रपाको, 21 आरएसपीको, अनि हामी 34वटा 35वटा सिट मात्रै हो त यो देशमा 275 मध्ये। कमसेकम हामीलाई 100वटा सिट दिएर देखाउनु न, त्यसपछि तपाईँको यिनीहरूको सरकार बन्छ कि हामी नयाँ नेतृत्वको सरकार बन्छ र अनि यिनीहरूलाई कसरी फाड्न पर्छ र कसरी जेल हाल्न पर्छ, कसरी यिनीहरूको नीति तयार गर्नुपर्छ, बल्ल हामीले त्यो काम गर्न सक्छौँ। अब भन्ने भए के भनेपछि ओ तपाईँले काम गर्नु भएन। अब अहिले चाहिँ हाम्रो जिम्मेवारी के हो भने संसदमा चाहिँ गलत काम हुन दिन्नौँ। तपाईँलाई कतिको याद छ, अस्ति एउटा कानुन ल्याए गजबको। म त अब यिनीहरूले खुरापाती काम गर्छ भन्ने त पहिले थाहा थियो अलिअलि, कतिसम्म गर्दा रहेछन् भनेर म चाहिँ पर्खेर बसेको थिएँ। एउटा यो बेपत्ता पारिएका नागरिक सम्बन्धीको विधेयक ल्याएर आए। अब बिचरा म संसदमा गइदिएको त मलाई थाहै हुँदैन थियो त्यो कुरा। संसद भएपछि त सबै सांसदलाई जानकारी गराएपछि त मलाई पनि जानकारी गराउनु पर्यो। अनि म कहाँ चाहिँ त्यो विधेयक आएको छ भनेर भने मैले यसो पढेँ, पढ्दै पढ्दै जान्छु त के लेखेको छ भने त्यहाँभित्र ठ्याक्क माथि के लेखेको छ भने मानवाधिकार उल्लङ्घन गर्नेको परिचय भनेको छ, उल्लङ्घन गरेको भनेको छ, उल्लङ्घन भन्छ, त्यसमा चाहिँ मृत्यु गरे पनि मानवाधिकारको उल्लङ्घन भएको भनेको छ। आहा, पढ्दा कति राम्रो लाग्ने। पछाडिपट्टि गएर के लेखेको छ भने मानवाधिकारको उल्लङ्घन गरेका व्यक्तिलाई माफी दिने भनेको छ। यसको मतलब कोही मान्छेको हत्या गरे पनि उन्मुक्ति दिने भनेको छ। युद्धमा सामेल भएका नभएका व्यक्तिको कुरा होइन, जो युद्धमा सामेल थिएनन्, जो सरकार पक्षका पनि थिएनन्, जो मान्छे तपाईँको विद्रोही पक्षका पनि थिएनन्, जस्तै सरकार पक्षबाट हत्या गरिएका मान्छे तपाईँको मैना सुनारहरू, र विद्रोही पक्षबाट हत्या गरिएका बाँदरमुडे घटना र तपाईँको हाम्रो अधिकारीजी दुलानाडाका एउटा दुईटा मात्र पात्रको उदाहरण दिएँ, यस्ता त कति छन् कति छन्। अनि दुईटै अपराध गर्नेलाई चाहिँ तपाईँको उन्मुक्ति दिने भनेर लेखेका रहेछ। अनि हामीले संसदमा यो काम हुँदैन, यसलाई रोक्नुपर्छ भने त्यही दिन पास गर्न खोज्दै थिए, एकजना मान्छे मात्रै भए पनि त्यो काम रोकिँदो रहेछ। अहिले विशेष समितिमा गइराखेको छ, अब त्यहाँबाट पनि यसलाई करेक्सन गरेर मात्र अगाडि बढाउँछौँ भनेर हामी लागेका छौँ। हामी जनप्रतिनिधि सही ठाउँमा काम गर्न सक्यौँ भने काम हुँदो रहेछ। अब आज एउटा अर्को विधेयक आएको छ, कस्तो भने टक्क पारेर यसो टक्क बम पड्काउने, यहाँनिर भ्याट बम पड्काएर सबैलाई मारिदिने कानुन है। अब यस्तो कानुन ल्याउँदैछ। अनि मारिसकेपछि यस्तो पर्चा ल्याउने, यहाँ लेख्ने मार्क्सवाद लेनिनवाद जिन्दाबाद भनेर ट्याक्क पर्चा फालिदिने, अनि भोलिपल्ट दिन सरकार जानेर के हेर्ने भने ती मान्छे त्यत्तिकै मरेका हुन्, यो त राजनीतिक आस्थाका लागि मरे, अनि त्यो मार्ने मान्छेलाई उन्मुक्ति दिने भनेर आज कानुन आइराखेको छ। यही कानुनको अहिले 5 बजे विधेयक, आज कानुन होइन विधेयक ल्याइराखेका छन्। यही विधेयकलाई आज छलफल गर्नुपर्छ। इट्टा भट्टामा जिउँदै मान्छे जलाउने पनि राजनीतिक कारणले गरे, अब यसलाई उन्मुक्ति दिने, यस्तो पनि हुन्छ। त्यही भएर अहिले छलफल राखेका छु। तपाईँहरूले विश्वास गर्नुहोस्, आशा गर्नुहोस्, 5 वर्षपछि केही फरक पर्दैन। ड्राइभर जानेको छु म, गाडी चलाएर पेट पालिहाल्छु, व्यापार गर्न जानेको छु, सिए पढेको हुँ, मजाले आनन्दले जीवन चलाइहाल्छु, केही गाह्रो छैन। 5 वर्षपछि बरु म सांसद हुन्न, तर यो 5 वर्ष संसदभित्र रहन्जेलसम्म यिनीहरूले गरेका राजनीतिक अपराधहरूलाई चाहिँ संसदबाट रोक्ने कोसिस गर्छु। यसका लागि तपाईँको साथ र सहयोग चाहिन्छ भन्ने मलाई लाग्छ। अब तपाईँ सबै आउनु भएको छ, रमाइलो कार्यक्रम छ, ज्यादा भाषण किन गर्नु, तपाईँ नाचगान गर्नुहोस्, रमाइलो गर्नुहोस्। कलाकारिता क्षेत्रको पनि अब विधेयक ल्याउनु पर्यो भन्ने छ। चलचित्र क्षेत्रको ठुलो समस्या छ। जिन्दगीभरि जवानी हुँदासम्म बेसरी काम गर्यो, जब तपाईँको काम गर्न सक्ने क्षमता सकिन्छ त्यस पछाडि गइसके पछाडि चाहिँ अवस्था के छ भने यो देशमा कलाकारलाई जलाउँदाखेरि दाउरा किन्ने पैसा हुँदैन, हामीले देखेका छौँ। त्यही भएर अहिले चलचित्र ऐन ल्याउँ भनेका छौँ हामीले। चलचित्र ऐन आउने बित्तिकै हामीले एउटा नयाँ नीति बनाउन खोजिरहेका छौँ। म सोभियत दाईहरू या चलचित्रका साथीहरू भावनाले भन्दैछौँ। त्यसमा चाहिँ एउटा कुरा के कलज राख्न खोज्दैछौँ भने हामी चाइना अन्य देशहरूमा चाहिँ एक वर्षमा चाहिँ विदेशी चलचित्रहरू कति लाग्न पाउने भन्ने एउटा नीति हुन्छ। 30वटा 20वटा भन्दा बढी विदेशी चलचित्र लाग्न पाइँदैन। नेपालमा पनि त्यस्तै गऱ्यौँ भने नेपालमा सानो बजेटमा बनेका चलचित्रहरूले पनि पैसा कमाउन सक्छन् र उनीहरूको जीविकोपार्जन पहिलोपटक हुन्छ, पछि त्यसलाई गुणस्तर रूपमा चलचित्रलाई अगाडि विकास गर्दै जान्छन्। त्यो कानुन चाहिँ बनाउँछौँ भनेर हामी लागेका छौँ। चलचित्र क्षेत्र उद्योग हो भने कलाकारिताको पनि पेन्सन बनाउनुपर्छ भन्ने छ। यसका लागि पहिला कमाइ गर्नु, नेपालमा बनेका चलचित्रहरू र विदेशी चलचित्रहरू चाहिँ कतिवटा लाग्ने कोटा सिस्टम मात्र लागू गरेर अगाडि बढाउने भनेर कानुन बनाउँदैछौँ। यसका लागि तपाईँको साथ र सहयोगका लागि म हार्दिक अपिल र अनुरोध गर्दै बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, जय राष्ट्रवाद, जय नेपाल।